होइन?
हामी सुनदेवी होटलको छेउमा हो कि।
हजुर। अस्ति मासल यार बाँधिराखेको भैँसीले बाघ मारेको भनेर सुनेदेखि यार मेरो मुख पनि लटपटिरहेको छ क्या म्या। नेपाली तल पर्नुको कारण नै त्यही हो क्या जाँठो। नेपालीहरू जो तल तल पर्छ नि त्यही कारणले पर्ने हो क्या। अर्का बालकोट होइन त तपाईँ? एउटा कुरा त भन्नै बिर्सेछ केटा यार, मेरो इन्स्टाग्राममा पनि ट्याक्क फलो सलो हानेर मेसेज हान केटा होइन। मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ ट्याक्क डिस्क्रिप्सनमा छ। Hello what's up guys, welcome to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि आज पनि राइडमा म निस्किसकेको छु, अलि बेलुका बेलुका निस्केको छु। आज चाहिँ 3 बजिसकेको छ। अनि आज पनि मैले खत्रै कन्टेन्ट पाउँछु होला भनेर जोस जाँगरको साथमा निस्किसकेँ है साथीहरू। ट्याक्कसँगले सब्सक्राइब हानेर चाहिँ सपोर्ट हानिदिनु पऱ्यो होइन। ट्याक्कसँगले मैले अहिले रिक्वेस्ट पनि एउटा पाइसकेको छु होइन। अनि म उहाँलाई पिकअप गर्नको लागि जाँदैछु, यहाँ कता पेट्रोल पम्पको अगाडितिर छु भन्दै हुनुहुन्थ्यो। ठ्याक्कसँगले केटा हो होइन, ट्याक्क ट्याङ्क लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है त साथीहरू। त्यही नै हो साथीहरू होइन। अब चाहिँ ट्याक्कसँगले म चाहिँ उहाँलाई पिकअप गरेपछि लिएर जान्छु होइन। अनि ठ्याक्कै त्यही नै हो साथीहरू होइन। कहिलेकाहीँ खतरा खतरा भिडियोहरू पनि लिएर आउनु पऱ्यो। आज पनि डेन्जर भिडियो लिएर आउने हिसाबले चाहिँ हिँडेको छु। अब बेलुकासम्म म 1-2 घन्टा हान्छु होला राइड, के कस्तो हुन्छ होइन। आजभोलि इनड्राइभमा राइडै छैन क्या, त्यो भएर मैले चाहिँ बिहान ननिस्केको होइन। अब चाहिँ इनड्राइभबाट भन्दा पनि युट्युबबाट कमाउने हो केटा पैसा युट्युबबाट। त्यो कारणले गर्दा म अहिले जोस जाँगरको साथ फेरि निस्किसकेको छु साथीहरू होइन। ठ्याक्कै मैले भनिसकेको छु, चाँडैभन्दा चाँडै 10K पुर्याउनु पर्ने स्थिति चाहिँ देखिसकेको छु साथीहरू होइन। भिडियोमा चाहिँ पुरा खतरा खतरा कमेन्टहरू आइरहेको थियो, स्क्रिप्टेड यताउता हाल्न मिल्दैन भनेर आइरहेको थियो होइन। हाल्न त अब त्यही नै हो साथीहरू। अब जुन मान्छे बोल्ने मान्छेले ए हाल्दै केही फरक पर्दैन मलाई होइन, यस्तो यस्तो गरेर हाल्दै भनेपछि अब मैले नहाल्नु त अनि त्यो गरेर बुझिदिनु पऱ्यो नि त साथीहरू होइन। अब चाहिँ मैले यतातिर ठ्याक्कसँगले अरे बाफ्रे यसले मलाई ल्याङ हानिदियो त फेरि। पेट्रोल पम्पकै अगाडि कालो ज्याकेट लगाएर चाहिँ म फ्याक्क उभिएको छु भन्दै हुनुहुन्थ्यो। कता चाहिँ रहेछ कालो ज्याकेट फेरि? कालै कालो ज्याकेट देख्छु यार म, कुन चाहिँ हो कुन चाहिँ हो यार कालो ज्याकेट फेरि बिचोक पो भयो त अनि भाइ। धापासी होइन त, बस्नुहोस् ल। ट्याक्कसँगले अब चाहिँ साथीहरू अब चाहिँ टाक्राकोसँगले लाग्यो है त। अब ट्याक्क धापासीतिर लाग्नु पर्ने हुन्छ होइन। गफ गफ भन्ने कुरा त्यस्तै होइन साथीहरू। अब चाहिँ म सिधै धापासी पुगेपछि भेट्छु है त साथीहरू। ठ्याक्क ट्रिप कम्प्लिट भइसकेको छ। अनि म ट्याक्कसँगले फेरि अर्को एउटा राइड लागिसकेको छ। अनि यो चाहिँ सानोतिनो राइड छ होइन, कति 80 रुपियाँको हो कि 70 रुपियाँ कतिको राइड छ। म चाहिँ लिनको लागि चाहिँ जाँदैछु यहाँबाट ट्याक्कसँगले। के हो यो हावा कम भएको हो क्या, पछाडिको बाइक हावा या के भयो, बिहान भर्खर हावा हालेको त फेरि यार बिजोग रमाइलो हुन्छ त्यो पाराले त नि। फेरि ट्याक्कसँगले कताबाट छिर्ने, ए यहाँबाट छिर्ने देखाइरहेको छ। म त अघि उताबाट देखाइरहेको थिएँ कि, अनि म त उताबाट हो कि भनेर भनेको। फेरि अब रिक्वेस्ट म लिन जाँदैछु साथीहरू होइन। ट्याक्कसँगले होइन, ट्याक्क कमेन्टहरू चाहिँ कडा कडा आइरहेको छ कि मेरो पहिलेको भिडियोमा चाहिँ। ल ग्रुपै छ नि त यहाँ चाहिँ के भएको छ फेरि, पुरा लङ्गुर पूर्जा हलाउने ऊ हो कि के जादुगर कि के हो यो, के हो आमा, एउटा त अनि थोरै ऊ त छैन त नि। के हो झगडा त कडा परेको छ, झगडा कडा परेको छ यहाँ त नि, डेन्जर झगडा परेको के हो यहाँ त नि, डेन्जर झगडा परेर के हो झगडा त नि आउन नपाइछ त कडा नि। ल साथीहरू फाइनली मेरो फेरि एउटा ट्रिप चाहिँ लागिसकेको छ होइन। त्यो कारणले गर्दा म चाहिँ ट्याक्कसँगले लिन जाँदैछु केटा होइन। ट्याक्कसँगले एउटा कुरा त भन्नै बिर्सेछ केटा यार, मेरो इन्स्टाग्राममा पनि ट्याक्क फलो सलो हानेर मेसेज हान केटा होइन। मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ ट्याक्क डिस्क्रिप्सनमा छ, ट्याक्कसँगले गएर हानेर यसो सपोर्ट हानिदिनु पऱ्यो क्या इन्स्टामा पनि होइन। मैले इन्स्टाग्राम चाहिँ खोलिसकेको छु केटा होइन। ट्याक्कसँगले मैले चाहिँ अहिले कस्टमर पिकअप गर्नको लागि चाहिँ जाँदैछु होइन। यहाँबाट घुम्न मिल्दैन नि त फेरि, बिजोग त्यो छ क्या। अब म यो पुल मुनिबाट सर्लक्क घुमेर जानुपर्ने हुन्छ होइन। यहाँबाट यस्तो घुमाइदेऊ न त नि, ट्याक्क यो पुल मुनिबाट घुमेर गएपछि चाहिँ अनि चाहिँ बिजोक रमाइलो हुन्छ। अनि ट्याक्कसँगले मैले लिएर जानुपर्ने हुन्छ होइन साथीहरू, त्यही नै हो। अब चाहिँ यहाँ नजिक नजिक लोकेसनको नजिक नजिकतिर चाहिँ पुगिसकेको छु। फेरि म यही बाटो फर्किनुपर्छ, अहिले पुलमुनिबाट घुमेको छु, अब यही बाटो फर्किनु पर्ने हुन्छ ट्याक्क्रक्कैसँगले। अब म यहाँबाट चाहिँ यतैतिर हो लोकेसन चाहिँ उहाँको कता हुनुहुन्छ भन्ने कुरा हो होइन। ट्याक्कसँगले तपाईँ नयाँ बस पार्क जानुपर्ने?
हजुर।
ए आमामा झोलामा त के बोक्नु भयो यस्तो साह्रो गरेर?
लुगा छ क्या?
ए घर हिँड्नु भएको हो कि क्या हो?
अँ, गाउँ पठाउने हो।
ए पठाउने कि जाने तपाईँ?
पठाउने मात्र।
ए तिहारमा जानुहुन्न घर? कुन ठाउँ पठाउने कपडा हो यत्रो चाहिँ?
कैलाली।
कैलाली?
अँ।
ओहो नजिक पो रहेछ त। साथीहरू मेरो चाहिँ ट्याक्क कम्प्लिट भइसक्यो होइन यता बस पार्कतिरको ट्रिप पनि। अनि फेरि बस पार्कबाटै मैले चाहिँ ट्याक्क ट्रिप पाइसकेको छु होइन। अब चाहिँ मैले उहाँलाई पिकअप गर्न जाँदैछु, तर उहाँ चाहिँ कता यता बस पार्कको मित्रनगर गेटतिर भन्नुभएको थियो होइन, त यतैतिर होला, तर उहाँलाई अर्कैजनाले बुक गरिदिनु भएको रहेछ। सो त्यो कारणले गर्दाखेरि हो यता कता उभिरहेको छु म गेटतिर सानो भन्दै हुनुहुन्थ्यो, के होटल भन्दै हुनुहुन्थ्यो, होटलको नामै बिर्सेँ मैले फेरि। त्यो अगाडितिर पो छु भन्ने कुरा चाहिँ गर्नुभएको थियो। सानो गेट भनेपछि यो पछाडि नै हुनुपर्छ जस्तो मलाई लाग्छ होइन, तर जाँदाखेरि चाहिँ कताबाट जाने भन्ने कुरा त्यहाँबाट त्यतैबाट जानु पर्ला सायद होइन। अब अरू ठाउँबाट गयो भने त फेरि मरद जाम परिन्छ नि त नि, त्यो कारणले गर्दाखेरि पनि हो होइन साथीहरू। अब चाहिँ ट्याक्क म यो गेटतिर चाहिँ आइपुग्न लागिसकेको छु होइन। त्यही नै हो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। यो सानो गेटतिर भनेपछि सानो गेट त्यही हो त नि, बागलुङ परिचय गेस्ट हाउस भन्ने यहीँ छ, कता हुनुहुँदो रहेछ यो सानो गेट भनेको चाहिँ यतै हो कि क्या हो? बालकोट होइन त तपाईँ?
हजुर, अँ, बालकोट फुटसल मेरो हो।
बालकोट। अँ ए बस्नुहोस् न। उता चाहिँ कताबाट बाहिरबाट आउनु भएको हो कि क्या, भ्याली बाहिरबाट?
ए, म यतातिर छैन, म अब बानेश्वर बस्छु।
ए बानेश्वरबाट चाहिँ कसरी आइपुग्नु भयो त?
यहाँ मान्छे छोड्न आएको थियो कि, अनि
ए
त्यहाँ फुटसलमा जानु थियो, अनि त्यही भएर।
ए त्यही त मैले फोन
यो नेपाल टेलिकम बेस कता हो?
उता त्यो पछाडिपट्टि।
त्यसकै पछाडि त्यहाँ पनि त्यो ट्याक्सीहरू आउँछ, त्यहीँबाट हो।
हजुर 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 त्यतैबाट आउँछ ट्याक्सीहरू।
अघि हामी त्यहीँबाट आयो होला।
ए ट्याक्सी गाडीहरू सबै त्यतैबाट आउने हो?
हजुर,
ट्याक्सी गाडीहरू पनि आउँछ प्रायः जस्तो उता खोलामै आउँछ नि त, लोसे महलतिर अनि खोलातिर।
अँ, त्यो खोलाबाट आएको हामी अघि ट्याक्सी।
अँ खोलातिर आउँछ। घर जाने मान्छे छोड्न आउनु भएको तपाईँ चाहिँ?
हजुर,
घर जाने मान्छे छोड्न आउनुभएको?
के भन्नुभयो?
घर जाने मान्छे छोड्न आउनुभएको अनि?
हजुर हजुर,
ए अनि तपाईँ चाहिँ नजानु हुने?
नाइ।
किन हो र तिहार यतै हो?
हजुर
ए घर चाहिँ कता हो र, नजिकै हो?
हजुर,
घर चाहिँ नजिकै हो तपाईँको?
मेरो घर त कहाँ कहाँ हुम्ला हो।
हुम्ला नजिक रहेछ त नि, नजिक रहेछ त नि।
हजुर, अँ, नजिकै छ एकदम।
कति लाग्छ, 2 दिन?
प्लेनमा जाने, प्लेनमा गयो भने एक दिनमै पुगिन्छ।
ए हुम्ला भने चाहिँ कुन एयरपोर्ट जानुहुन्छ तपाईँ?
यहाँबाट नेपालगञ्ज एयरपोर्ट गयो, नेपालगञ्जबाट एकछिन त्यहाँ टेकअप गर्छ, अनि एक दुई घन्टा त्यहाँ रेस्ट गर्ने, अनि फेरि जाने।
नेपालगञ्जबाटै? ए साथीहरू फाइनली मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि एउटा कुरा चाहिँ के भइदियो भन्दा नचाहँदा नचाहँदै बनेपाको टिप लाग्यो क्या, 284मा बनेपा भक्तपुर यहाँ के अरे कहाँनिरबाट भन्दा गट्ठाघरबाट क्या। पुरा मैले हेर्दा हेर्दा हाईमा हान्न लागिरहेको थिएँ, पुरा लोमै उठिदिरहेको रहेछ। अब के गर्नु, उठिसकेपछि त जानुपर्ने स्थिति आउँछ होइन साथीहरू। अब के गर्नु, बनेपा गइदिउँ न त। अनि अरू बेला त टिप पाएकै हो बनेपाबाट, अब आज के कसो पाइन्छ होइन। अरू बेला पाएको भन्दा नि मैले चाहिँ पाएको छैन, हेरौँ अब। मैले चाहिँ पाएको छैन, अब हेरौँ के हुँदो रहेछ स्थितिहरू होइन। ठ्याक्कसँगले जाऊँ। अनि ठ्याक्कसँगले मासला हेटरहरूलाई यस्तो रिस उठिरहेको छ मलाई। नेपालीको बानी भनेको मासला पुरा खुट्टा तान्ने हो क्या मासला होइन। अर्को कसैले केही गर्न लाग्यो भने खुट्टा तानिदिइहाल्ने हो क्या, ट्याक्कसँगले खुट्टा तानेर चाहिँ पुरा तल पछारिदिइहाल्ने हो क्या। कसैले त केही गरेको देख्नै हुँदैन म्याफुलीहरू होइन। पुरा भिडियो बनायो होइन, साला यताउता भनेको छैन, स्क्रिप्टेड भनेको छ, कसैले केही भनेको छ, कसैले यस्तो गरिस् उस्तो गरिस् भनेको छ। म्याफुले तिमीहरू मुजी सक्छौ भने तिमीहरू पनि बनाऊ न त म्यासला होइन। तिमीहरूलाई चाहिँ कसले रोकेको त म्याफुले होइन। यस्तो रिपोर्ट गर यताउता भनेर म्यासेज, अरूभन्दा पनि मलाई रिस उठ्यो भने रिपोर्ट गर भनेर म्यासेज, तेरो बाउले बनायो भनेर म्यासेजले रिपोर्ट गर्नको लागि म्यासला होइन। सक्सेस भने तिमीहरू पनि बनाएर आइज क्या। म चाहिँ नेपाली तल पर्नुको कारण नै त्यही हो क्या जाँठो। नेपालीहरू अब जो तल तल पर्छ नि त्यही कारणले पर्ने हो क्या। अर्काको पुरा देखा सिकी हानिदिने होइन, त्यसलाई कसरी हुन्छ म्यासल ढालिदिने होइन। कोही मान्छेले देशमा केही गर्दैछ भने त्यसलाई सपोर्ट छैन क्या। नेपालीहरूमा चाहिँ त्यतिकै तल झर्ने कारण होइन नि त म्याफुलीहरू होइन। त्यही हो साथीहरू होइन। हेटरहरू चाहिँ पुरा हेट कमेन्ट चाहिँ एकदम आइरहेछ। म्याफुले भेटायो भने चाहिँ मैले फेरि राम्रै व्यवस्था गर्थेँ होला हेटरहरूको म्याफुले होइन। त्यही हो साथीहरू होइन। अब चाहिँ म ट्याक्कसँगले यहाँ राइट चाहिँ लिएर बनेपातर्फतिर जानु लाग्दैछु साथीहरू होइन। अब यहाँबाट चाहिँ कतिखेर हो त हाम्रो पालो, रेड लाइटमा पो रहेछौँ त हामी त, ट्याक्कै रेड लाइटमा परिएछ होइन। प्लस साथीहरू हामी रेड लाइट पनि ट्याक्क पार हानिसकेको अवस्था होइन। अब यहाँबाट चाहिँ ट्याक्कसँगले पार चाहिँ हानिसक्यो होइन। अब यता पनि धेरै कुदाउनु मिल्दैन क्या, काठमाडौँमा धेरै कुदायो भने त फेरि चिडिप झ्याट भइहाल्छ त म्याफुले होइन। त्यही हो साथीहरू होइन। अब यहाँबाट चाहिँ म्याफुले यार मेरो फोनै आफै चलिरहेको छ, रन माइकल साला यार के भएको यार यो। ट्याक्क अब बनेपाको चहल पहल पनि हानिदिउँ होइन, खैर केही छैन। अब बनेपाबाट अब यता बजारबाट त पाउँछ जस्तो मलाई लाग्थ्यो होइन, तर अब ऊबाट चाहिँ के गर्छ, पाउँछ पाउँदैन थाहा छैन होइन। यो त नाला साइडतिर रहेछ म्याफुले यार, लोमै उठ्दिरहेको क्या फ्ल्याट बनाएर म्यासल। अनि पो बिजोग रमाइलो भयो त नि, गाह्रो छ नि। कता सिद्धार्थ ब्याङ्क साइड कि कता भन्दै भन्दै एकदम छिटो रे। अब थोरै उडेर आउनेहरू मेरो प्लेन हो र छिटो आउनलाई। यहाँबाट कस्टमरदेखि पनि मलाई साइको लाएर आउँछ यार, एकदम छिटो अरे। उडेर आउने होइन नि त, हाम्रो त गुड्ने चिज हो। त्यस्तो भन्यो भने त म क्यान्सल गरेर फ्ल्याट बस्न मन लाग्छ यहाँबाट ट्याक्कसँग। त्यही हो साथीहरू होइन। अब चाहिँ मैले यतातिर मान्छे कस्टमर यतै कता हुनुहुन्छ होला, कुन सिद्धार्थ के ब्याङ्क भन्दै हुनुहुन्थ्यो, त्यसको तल ट्याक्कै छु भाइ भन्दै हुनुहुन्थ्यो। हो रहेछ, सिद्धार्थै रहेछ। ट्याक्कसँगले अब यहाँबाट चाहिँ मैले पिकअप गर्छु होइन। साथीहरू म चाहिँ ठ्याक्क बनेपाबाट पनि फर्केर आइसकेँ होइन। अनि अहिले चाहिँ यता मैतीदेवी साइडतिर आइपुगेको छु। अनि एउटा चाहिँ महालक्ष्मी स्थानतिर जाने चाहिँ एउटा रिक्वेस्ट लगाइसकेको छ साथीहरू होइन। अहिले चाहिँ अब रात पनि परिसक्यो नि त, अनि अहिले भनेको 5 बजिसकेको अवस्था रहेछ। अनि अहिले हल्का रात परिसक्यो। अनि अब रातिको भिडियो के खिचौँ भनेर चाहिँ ट्याक्क अब मैले भिडियो पनि एडिट इन गर्नुपर्ने हुन्छ। मुख पनि के हुन्छ यार म्याफुले यार, अस्ति मासल यार बाँधिराखेको भैँसीले बाघ मारेको भनेर सुनेदेखि यार मेरो मुख पनि लटपटिरहेको छ क्या मासल यार। त्यो कारणले गर्दाखेरि चाहिँ अब म उहाँलाई पिकअप गर्नको लागि चाहिँ पिकअप लोकेसनतिर चाहिँ म फिल्लिलिलिलिलिसँगले रन्किरहेको छु। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रियाहरू दिनु होला, के कस्तो भिडियोहरू ल्याउनु पर्छ होइन ट्याक्क दिनु होला भन्दै यो भिडियोलाई चाहिँ मैले यहीँ नै टाटा बाई बाई गर्छु है त साथीहरू।